ल हेर्नुहोस्, म अहिले यो ज्यामिरे भन्ने यहाँ छु, खेतमा आएको छु। खेतको ताल हेर्नुहोस् कस्तो छ ल हेर्नु। आफू गाउँ छोडेर सहर गएपछि 14 वर्षमा पाइलो टेक्दैछु यो खेतमा। ल हेर्नुहोस् कस्तो छ। अरूको खेत हेर्नुहोस्, पुरै मकै छरेर मकै उम्रिरहेछ। हाम्रो खेती पुरै मरुभूमि भन्छन् नि, यही हो। म सिधै पाउँछमा खिच्छु, सबैजनाले हेर्नु होला। सामाजिक सञ्जालमा, युट्युबमा, टिकटकमा सबैजनाले हेर्नु होला। ल हेर्नु, अरूको तल हेर्नुहोस्, हाम्रो यहाँ हेर्नुहोस् पुरै यस्तै हुन्छ। अरूलाई कमाउनु दिए त्यस्तो नहुने पनि हो, अरूलाई कमाउनु नदिएपछि यो हालत। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो उहाँ शम्भु श्रेष्ठजीले कमाउँछु भन्नुभएको छ। अब यो आमालाई सोध्नुपर्छ, आमाले दिने हो कि नदिने, पहिल्यै मागेको थियो अरे। यस्तो छ हेर्नुहोस् हालत। गर्ने मान्छे नभएपछि के हुन्छ, के लाग्छ। ल हेर्नुहोस् खेतको हालत हेर्नुहोस्, अरूको खेत हेर्नुहोस् मकै उम्रिरहेको छ, हाम्रो खेत हेर्नुहोस् पुरै घाँस पलाउने, गोठ बनाउने, यहाँ त बिजोक रमाइलो भइरहेछ हजुर। यो कमाउनु दिए पनि त बाजु भन्थेन नि। पछि यो ठाउँमा पानी ट्याङ्की नै बन्न सक्छ भनेको छ नगरपालिकाले। नगरपालिका भइसक्यो हुन लागिसक्यो, पानी ट्याङ्की बन्ने भनेको छ। अनि यहाँ टावर राख्ने नि भनेको छ। यस्तो नि हुन्छ हेट, यस्तो खेतले त सराप छ हो।
दाजुभाइ भने कस्ता
ल हेर्नुहोस्,
हाम्रो दाजुभाइले के गर्ने भन्नु।
दाजुभाइहरूले के गर्ने हो, यो टिकटकमा युट्युबमा जान्छ, युट्युबबाट सबैजना हेर्नु होला। यस्तो बिजोग छ, खेतको हालत हेर्नुहोस् यस्तो छ, दाउरै दाउरा, पुरै घाँसै घाँस, मरुभूमि। पहिला यस्तो हुने खेत, यस्तो मकै उम्रिने खेत, मकै छर्ने खेत, साँझमा मकै उम्रिने छ, हाम्रो यस्तो छ। यस्तो नि हुन्छ र हाम्रो खेत, यस्तो त हुनु नपर्ने। यो ज्यामिरे भन्ने ठाउँ हो, ज्यामिरे खेत यस्तो छ। के गर्ने, गर्ने मान्छे नभएपछि के छ, के लाग्छ र, कसको के लाग्छ र। ल हेर्नुहोस् यस्तो छ खेतको हालत, देखिहाल्नु सबैजनाले।